बाहुनले खायो, बाहुनले खायो भन्नुहुन्छ, बाहुनले खाएको होइन, हामीले खान नसकेको होइन, हामी खाने ठाउँमा पुग्न नसकेको।
हो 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 हो
देशको राज्यको सञ्चालनमा उहाँहरू भएपछि उहाँहरूले नखाएर कसले खान्छ त?
हो
मैले खाने, म त त्यहाँ पुग्दै त पुग्दिनँ, त्यो ढुकुटीमा त मेरो पहुँच नै छैन।
हो
त्यो पहुँच जसको पुग्छ उसले खान्छ क्या।
हो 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 हो
त्यो बाहुनले खायो नभनौँ, त्यहाँ नेवार गयो भने नेवारले पनि खान्छ, म राई गयो भने मैले पनि खान्छु। त्यही खाने ठाउँमा पुग्नको लागि चाहिँ मानिसहरूले प्रतिस्पर्धा गर्ने हो के।
हो हो
प्रतिस्पर्धा खोइ त यहाँ होइन। सिक्रै सिक्रा भएको रुखको मुनि को बस्छ, को जान्छ यार?
हो
फल लागेको रुखको रुखतिर जान्छ नि मान्छे।
हो हो
स्वभावैले हाम्रो पनि आकर्षण के हुनुपर्छ, मेरो आकर्षण के हुनुपर्छ?
हो
मसँग लटरमा फल छ भने पो अरू मान्छेहरू आउँछ त म कहाँ फल खानको लागि, फल माग्नको लागि होइन।
हो हो हो
अथवा फल मसँग छ है भन्ने एउटा कम्तीमा भ्रम सिर्जना गरिदियो भने मात्रै पनि धेरै मानिसहरू मतिर आकर्षित हुन्छ।
हो हो
त्यस्तो भ्रम अरूले हामीलाई छरेको छ, अनि हामी उनीहरूको पछि नलागेर कसको पछि लाग्ने?
हो हो
बाहुनको पछि लाग्यो, बाहुनको पछि लाग्यो होइन। ठाउँमा जो छ उसको पछि लाग्ने, जातको कुरै होइन।
हो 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 हो
त्यो ठाउँमा एउटा गुरुङ शक्तिशाली भयो भनेदेखि उसको पछि लाग्छ होइन। पहिले मुख्यमन्त्री चाहिँ नि पृथ्वी सुब्बा गुरुङ हुँदा गुरुङकै पछि लाग्यो नि मान्छे होइन।
हो
शेरधन राई मुख्यमन्त्री हुनुहुन्छ, उहाँकै पछि लाग्छ नि मान्छे।
हो हो एकदम
शक्तिको पछि लाग्ने हो। त्यो शक्ति कहाँ छ त? शक्ति निर्माण कसरी गर्ने, त्यो त्यतातिर चाहिँ हामी जाउँ।
हो हो
व्यक्ति विशेषले कसले कति जाँड खायो, कसले कति चाहिँ नि खर्च गर्यो, यतातिर हामी नजाउँ। हिन्दू राष्ट्र बन्न सक्छ।
हो
किन सक्छ भनेदेखि हामीले हिन्दू राष्ट्रलाई रोक्न नसक्ने अवस्था हुन सक्छ र साँच्चै 40% आदिवासीहरूले यो हिन्दू राष्ट्र हुनु हुँदैन, ल्याउनु हुँदैन भन्ने एउटा अभियान चलाएर सबैलाई गोलबन्द गर्नु सक्यो भनेदेखि त कसको तागतै छैन नि यहाँ हिन्दू राष्ट्र ल्याउने।
हो
अहिले त त्यही देख्दिनँ म त खालि एकले अर्कालाई धारे हात लगाइरहन्छ, यो बाहुनको पछि लाग्ने यसको काम छैन, जा सकियो।
हो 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 हो
अब त्यो त गयो त होइन। त्यो पनि एउटा शक्ति त हो नि। मान्छे एउटा होला, तर त्यो मान्छे चारजना मान्छे भएपछि एउटा शक्ति बन्छ क्या।
एकदम
हामीले त्यस्तो धेरै व्यक्तिलाई हामीले आइसोलेसनमा पठाइसक्यौँ।
हो
आइसोलेसनमा पठाइसकेपछि त हामी त सिधै कमजोर छौँ नि। आफू म्युजिक फिल्डको मान्छे हो, म यो विषयमा नबोलौँ भन्छु खास गरेर। मलाई त गीत सङ्गीतै ठिक छ नि, हामी आदिवासी गीतै त्यत्रो गाएर हिँडेँ मैले।
हो एकदम एकदम हो
60 सालको जनआन्दोलनको 61-65को जनआन्दोलन को पछि हामीले चाहिँ नि एउटा आदिवासीलाई पनि उनीहरूको एउटा शिर ठाडो बनाउनु पर्छ, यो देशको चाहिँ एउटा छुट्टै सत्ता हो, छुट्टै एउटा जाति हो, उनीहरूको छुट्टै राज्य छ भन्ने अनुभूत गराउनलाई एउटा राष्ट्रिय गीतै मैले बनाइदिएँ।
हो
तर खै त कता
त्यो गीतले पनि त हक अधिकार खोजेको छ नि त, होइन?
त्यो गीत आफैमा एउटा नेताले 3 घन्टा भाषण गर्ने कुरा चाहिँ त्यो एउटा 5 मिनटको गीतमा सबै कुराहरू छ।
हो हो
तर त्यो कुरा खै मनन गरेको खै होइन।
हजुर हो
बेल्जियममा हुनुहुन्छ आदिवासी साथीहरू, अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ होइन।
हजुर हो
लन्डनमा बस्ने, विदेशमा बस्ने साथीहरू समुद्रको छेउमा बसेर बियर खाँदै, हाफ प्यान्ट लाएर बियर खाँदै भन्नुहुन्छ क्या, ए बाहुनलाई मार न त्यहाँ, ठोक न ठोक, तिमीहरू कहाँ छौ, ए राई लिम्बू आदिवासी हो भन्नुहुन्छ क्या, कराउनुहुन्छ उहाँहरूले क्या।
हो हो
हामी एउटा जातीय रूपमा पनि एउटा हामी यहाँ मिलेर बसेका छौँ।
हो हो
अब पल्लो घर वल्लो घर काटाकाट गर्ने अवस्थामा हामी नजाउँ होइन, एउटा सद्भाव त कायम गरौँ होइन, भन्दा अतिपाती पनि हुनु हुँदैन।
हो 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 हो
अहिले हामीले जातलाई खराब देख्नु हुँदैन होइन।
हो हो
त्यो जात किन खराब भइरहेको छ भन्ने चाहिँ समीक्षा गर्नु जरुरी छ।
हो हो
म राई हो होइन, म पछि परेँ, म किन पछि परेँ भन्ने चाहिँ समीक्षा जरुरी छ।
हो
अहिले हामीले बाहुनले खायो, छेत्रीले खायो, राईले खायो, लिम्बूले खायोतिर होइन, कसले खायोतिर हामी जाँदै नजाउँ, हामीले कसरी खाने अब भन्नेतिर चाहिँ जाउँ।
हो। आदरणीय दर्शकवृन्द, पछिल्लो समय राजनीतिले कोल्टे फेरे पनि पुरानो अनुहारलाई निरन्तरता राजनीतिले दिइरहेको छ। जस्तै यतिखेर दुई तिहाईको सरकार ढले पनि नेपाली काङ्ग्रेसका सरकार अथवा शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्नुभएको छ। यो स्थानमा यहाँका भूमिपुत्रहरू, मूलवासीहरू, जनजाति, आदिवासी, पछाडिएका वर्ग, सीमान्तकृत कहिले देखिने त? यसै विषयमा हामी केही बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा गायक शान्तिरामज्यू हुनुहुन्छ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हजुर, thank you, नमस्ते।
विशेष गरेर यो देशमा भएका मूलवासीहरू, आदिवासीहरू, जनजातिहरू, दलितहरू पछाडिएकै हो या पछाडि बनाइएको हो?
होइन, यो विषय पहिलेदेखि नै उठ्ने गरेको विषय हो।
हजुर
हामी पछाडि परेको हो कि पछाडि पारिएको हो भन्ने कुराहरू पहिलेदेखि नै बहसको विषय बनिरहेको छ।
हजुर।
र यथार्थ कुरा चाहिँ हामीलाई पछाडि पारिएको होइन। मेरो पछिल्लो निष्कर्ष के रह्यो भने हामी आफै पछाडि परेको हो।
हो हो।
यसको कारणहरू के छ भने हामी अगाडि जान नचाहेकै हो अथवा नसकेकै हो अथवा जान सक्ने हिम्मत हामीसँग नभएकै हो।
हजुर। हो हो।
त्यसको लागि एकजना मात्रै गएर त हुँदैन, होइन?
हजुर। हो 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 हो।
समूह चाहिन्छ, शक्ति चाहिन्छ। त्यो शक्ति निर्माण नभइसकेको अवस्था नै हो। त्यसले गर्दा मलाई थाहा छ हाम्रो यो क्षेत्रमा, राजनीतिक क्षेत्रमा हाम्रा धेरै मान्छेहरू
हजुर।
राज्यको निर्णायक तहमा पुग्न खोज्छन्, त्यो सपना देख्छन्, स्वाभाविक हो, धेरै साथीहरूले देखिरहनु भएको छ।
हो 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 हो
तर त्यो त्यति सजिलो छैन, एक्लैले सपना देखेर हुँदैन। त्यसको लागि कम्तीमा सबै मानिस जो आदिवासी जनजाति, जो नेपाली राजनीतिमा छ, जो यो यहाँका चाहिँ धरतीपुत्रहरू हुन्, जो यो माटोको सच्चा पुत्रहरू हुन्, उनीहरूमा एउटा राजनीतिक चेतनाको स्तर वृद्धि गर्न जरुरी छ।
हो। हो। हजुर। हो हो
दुई चारजना मानिसले मात्रै राजनीति जानेर हुँदैन, होइन?
हो हो हो
धेरै मानिसलाई हामी पछाडि परेका छौँ र यसको कारण हामी आफै हौँ भन्ने कुरा पहिले आत्मालोचना गर्न सक्नुपर्छ।
हो
त्यही बिन्दुबाट सुरु गर्नुपर्छ अबको हाम्रो राजनीति। साँच्चै देशमा निर्णायक ठाउँमा पुग्ने हो भनेदेखि आजको भोलि होइन, हामीले 10 वर्ष, 20 वर्ष, 25 वर्षको एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ।
हो हो हो। पछिल्लो समय नभनौँ, धेरै पहिलादेखि एउटै वर्णको मान्छेहरू चाहिँ, व्यक्तिहरू चाहिँ प्रधानमन्त्री, राष्ट्रपति भइराख्नु भएको छ। ILO 169 को अनुसार चाहिँ हेर्ने हो भने चाहिँ यहाँको भूमिपुत्र मूलवासीहरूको जल जमिनको अधिकार छ। उहाँहरू चाहिँ माथि अहिलेसम्म चढिराख्नु भएको छैन। अधिकारले मात्रै अगाडि होइन, कामले पछाडि भएको हो।
होइन, यस्तो छ, अधिकारको कुरा पनि ILO 1699 पनि भर्खर मात्रै, यो भनेको 8-10 वर्ष पनि भएको छैन। ILO 169 को बारेमा यहाँको आदिवासी जनजाति, त्यो पनि अलिक अगुवाहरूलाई थाहा भएको होइन, जल, जमिन र जङ्गलको बारेमा यो माटो, खास गरेर माटो होइन, यहाँको पानी, यहाँको हावा, यहाँको चाहिँ हाम्रो प्राकृतिक सम्पदाको बारेमा मूलवासीको हो, आदिवासीको हो अथवा यहाँको
हो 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 हो। त मूलवासीको रहेछ नि त, होइन? राज्य चाहिँ अरूले सञ्चालन गरिराख्नु भएको छ।
हो भन्ने कुरा हामीले जानेकै भर्खर हो क्या, यो हामीले थाहा पाएकै।
हो हो।
यो पनि के छ भन्दाखेरि विदेशीहरूले हामीले सिकाएको, यो पनि यो हामीले आफूले जानेको होइन, हामीले विदेशीहरूले सिकाएको हो होइन।
ए हो। हजुर हजुर।
खास गरी युरोपियन युनियनहरूले हामीमाथि चाहिँ केही रकम पहिले आदिवासी जनजाति महासङ्घ मार्फतबाट लगानी गरेको हो र ILO 169 ले चाहिँ यहाँको रैथाने अथवा यहाँको आदिवासी जनजाति अथवा मूलवासीहरूको चाहिँ नि अधिकार यो यो हो है, तिमीहरूको अधिकार यो यो हो, त्यो अधिकारको लागि तिमीहरू जाग होइन, उठ, त्यो अधिकार तिमीहरूले चाहिँ नि ग्र्याब गर भनेर चाहिँ उहाँहरूले हामीले जानकारी गराएको हो।
हो हजुर। हो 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 हो
र त्यसको आधारमा चाहिँ हाम्रा केही अगुवाहरूले ILO 169 को कुरा उठाएर संसदसम्म लगेको कुरा छ हो, सत्य हो होइन।
हो। हजुर। हो हो हो
त्यहाँसम्म लगेको विजय सुब्बा, हाम्रो डाक्टर विजय सुब्बाहरूले उहाँहरूको एउटा टिमले चाहिँ नि संसदसम्म लगेर चाहिँ नि त्यसलाई चाहिँ पारित गराएको अवस्था चाहिँ हो।
हो हो।
तर त्यति गरेर मात्रै त हुँदैन होइन, चार पाँचजना मान्छेले ILO 169 को कुरा उठाएर त हुँदैन होइन।
हो हो
सुदूरपश्चिममा होला आदिवासी, पूर्वमा होला होइन, ताप्लेजुङमा छ आदिवासी, माथि चाहिँ नि मनाङ मुस्ताङमा छ, खोटाङमा छ, यहाँ उपत्यकामा छ।
हो हो हो
सबै आदिवासी जनजातिहरूलाई ILO 169 को बारेमा जानकारी गराएर मात्रै हुँदैन होइन।
हो
उनीहरूले एउटा राजनीतिक चेतना, अब कसरी मिसन के हो त हाम्रो भन्दाखेरि देशको निर्णायक तहमा पुग्नको लागि हाम्रो भूमिका के हुनुपर्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हो
मैले योभन्दा अगाडि 2 वर्ष अगाडि कोरोना सुरु हुनुभन्दा अगाडि मैले एउटा अभियान आफैले चालेको के थिएँ भने मैले माननीय सुदन राई, माननीय यज्ञराज सुनुवार लगायत हाम्रो थुप्रै माननीयज्यूहरूसँग मैले छलफल अगाडि बढाइरहेको थिएँ।
हो। हजुर।
त्यो भनेको के हो भने हामीले अहिलेसम्म गरेको राजनीति के हाम्रो लागि भयो त?
हजुर। हो
यो राजनीतिले हाम्रो भविष्य सुनिश्चित गर्यो त, सुरक्षित गर्यो त?
हो
कुन खालको राजनीति हामीले गरिरहेका छौँ भनेर मैले उहाँहरूसँग प्रश्न गरेँ।
हो हो।
र राजनीतिले हामी कहीँ पनि पुग्दैनौँ, बरु यो राजनीतिले हामी अरूलाई मात्रै पुर्याउँछौँ, हामी पुग्दैनौँ। भनेपछि अब यो नपुग्ने राजनीति हामी नगरौँ, होइन? हिजो तपाईँहरूले बन्दुक बोक्नुभयो होला अथवा हिजो कसैले चाहिँ प्रजातन्त्रको लागि लड्यो होला, गणतन्त्रको लागि लड्यो होला, तर 12% अहिले पनि हामी आँकडा हेर्न सक्छौँ, यो मुलुकको चाहिँ जनसङ्ख्याको आँकडा हामी हेरिरहेका छौँ, होइन? 12%ले 88%लाई शासन लामो समयदेखि गरिरहेको त हामीले बुझिरहेका छौँ, होइन? त 12%को अल्पमत एउटा जातिले बहुसङ्ख्यक जातिलाई शासन गरेको यो ठाउँमा अझै पनि हामी 50औँ वर्ष 100 वर्षसम्म पनि अझै पनि हामी दास बन्ने अवस्थामा छौँ। अझै पनि हामी राजनीतिक रूपले त्यो निर्णायक ठाउँमा पुग्न सक्ने अवस्थामा छैनौँ, होइन? साथीहरूले भन्नुहुन्छ ए बाहुनले खायो, बाहुनले खायो भन्नुहुन्छ, बाहुनले खाएको होइन, हामीले खान नसकेको, होइन? हामी खाने ठाउँमा पुग्न नसकेको, होइन? बाहुनले हामीलाई रोकेकै छैन। हामी गोलबन्द भएर युनाइटेड भएर राजनीतिक मिसनलाई अगाडि बढाएर हामी अगाडि बढ्यौँ भने यहाँ कसले खानु दिएन कसले भन्ने कुरै हुँदैन, होइन? सजिलो छ त, देशको अहिलेको संविधानले त हामीलाई सजिलो बनाएको छ त, होइन? जस्तो 12%ले चाहिँ नि यत्रो 2/3 सरकार बनाएर चाहिँ नि संविधानै परिवर्तन गर्न सक्ने हैसियत राख्छ भने मात्रै आदिवासीहरू मात्रै पनि अहिले 40% भनेर आँकडामा देखाइएको आधारमा पनि 40% आदिवासी कहाँ छ? कोही काङ्ग्रेस भएर हिँडिराखेको होला, कोही एमाले भएर हिँडिराखेको छ, कोही राप्रपा भएर हिँडिराखेको छ, होइन? कोही हिन्दू राष्ट्र मागिराखेको छ आदिवासीहरूले, होइन? कोही सङ्घीय समाजवादीमा लागिराखेको छ। भनेपछि आदिवासी जनजातिहरूले खास गरेर अहिलेसम्म राजनीति गरेकै छैन आफ्नो लागि। क्लियर कुरा म तपाईँलाई अझै भन्छु, आदिवासी जनजाति यो देशको जो ILO 169 ले चाहिँ स्पष्ट रूपमा अधिकार दिएको, अधिकार प्राप्त यहाँका आदिवासी जनजातिहरूले आफ्नो लागि, यो माटोको लागि, देशको लागि राजनीति सुरु गरेकै छैन।
सायद तपाईँले सायद यही भएर होला कुनै एउटा टेलिभिजनमा भन्नुभएको छ आदिवासी जनजातिहरूप्रति मेरो विश्वास छैन, यिनीहरू जाँड खाएको बेला मात्रै बाहुनलाई यो गर्ने त्यो गर्ने भन्छ, भेटेपछि लुसुक्क पर्छ, नमस्कार गर्छ भन्नुभएको।
होइन होइन, मैले स्पष्ट के भनेको छु भनेदेखि योभन्दा अगाडिको एउटा च्यानललाई मैले के भने हो भने क्लियर कुरा, हामीले अहिले जाँड खाएको बेला ठुल्ठुलो कुरा गर्ने आफ्नो ठाउँमा हो, होइन? हो, हामीले अधिकारको लागि लड्नुपर्छ, ILO 169 हाम्रो हो, त्यो भनेर ढोकाबाट निक्लेपछि जाने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि कि त चार तारे झन्डा मुनि हो, कि त हँसी हथौडा मुनि हो, कि त हलो हो, कि कोदालो हो, यस्तै हो। तर आफ्नै एउटा संरचना, आफ्नै एउटा पार्टी, आफ्नै राजनीतिक मिसन, एउटा आदर्श, एउटा राजनीतिमा त चाहियो नि, होइन? हामी के वादी हो त? मार्क्सवादी हो, मार्क्सवादले हामीलाई त्यो ठाउँमा पुर्याउँछ, होइन? समाजवादी हो, समाजवादले हामीलाई त्यो ठाउँमा पुर्याउँछ। हाम्रो सुरुवात त एउटा गर्नु पर्यो नि त, हाम्रो एउटा वाद त निर्माण गर्नु पर्यो कम्तीमा, त्यो नै सुरु भएको छैन। त्यसले गर्दा अहिले जे छ, मेरो आग्रह के हो भनेदेखि अहिले जे छ साथीहरू जहाँ जहाँ हुनुहुन्छ कम्तीमा त्यहाँ बसेर एउटा राजनीतिक कुरा चाहिँ सिक्नुभयो। तर नेपालको राजनीति अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि असाध्यै विसङ्गति विकृतिमूलक भएको हुनाले त्यो खालको लेसन चाहिँ सिकिदिनु भएन, यो खालको ज्ञान चाहिँ लिइदिनु भएन। कम्तीमा पनि यो चाहिँ एकदमै गलत किसिमको ट्र्याक हो यो अहिले, होइन? खुट्टा तान्ने, अर्कालाई सिद्ध्याउने, यो चाहिँ यो जनताको लागि गरिएको राजनीति होइन नि, यो देशको लागि गरिएको छैन राजनीति, केवल आफ्नो लागि, मेरो भाइको लागि, मेरो स्वास्नीको लागि, मेरो छोराछोरीको लागि गरेको राजनीति हो।
आफ्नो लागि मात्रै,
त्यसले गर्दा यो राजनीतिले सिङ्गो समूल नेपाली जनताको उठान गर्दैन, उनीहरूको सम्बोधन गर्दैन। यहाँ दलितको आफ्नो समस्या छ, आज हेर्नुहोस् विभेदको पराकाष्ठा छ, विभेद कहाँ मात्रै छैन, विभेद सबै ठाउँमा छ। महिलामा विभेद छ, दलितमा छ, आदिवासीमा, आदिवासी भित्रै पनि विभेद छ, विभेद चरम रूपमा सबै ठाउँमा छ। यो विभेदको उन्मूलन त गर्न सकिन्छ नि चाह्यो भने, तर चाहँदैन, किनभने त्यो त्यता जाने मान्छेलाई फुर्सदै छैन। गरिब जनता जसले खान पाइरहेको छैन त्यो त उन्मूलन गर्न सकिन्छ नि, होइन? अहिले त तीन स्टेपको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ, होइन? सङ्घीय सरकारले नसकेको प्रदेशले गर्छ, प्रदेशले नसकेको स्थानीयले गर्छ, बजेट यहाँबाट स्थानीयमा डाइरेक्ट गइरहेको छ।
भने चाहिँ आफ्नो ओडामा कति गरिबी छ, आफ्नो ओडामा कति बिरामी मानिसहरू छ, त्यसको लगत हामीसँग निस्किँदैन?
हो हो
निस्किन्छ नि। अनि ती मानिसहरूलाई तत्क्षणमै त्यही ठाउँमा पुगेर हामी चाहिँ उनीहरूको उद्धार गर्न सक्दैनौँ?
हो हो
सकिन्छ नि, होइन? अहिले वैदेशिक रोजगारीको लागि घरमा चाहिँ नि तपाईँको आर्थिक अवस्थाले कमजोर भएका मानिसहरू चाहिँ नि प्लेन कुरेर बसिरहेका छन्।
हो
ती मानिसहरूलाई स्थानीय सरकारले डाटा सङ्कलन गरेर उनीहरूलाई ती नै उद्यम निर्माण गर्न सकिँदैन? त्यही विकासमा अल्मलाउन सकिँदैन?
हो हो
अनि के अरे बाहिरबाट मगाउने, होइन, खानेकुरा चामल जति अथवा कोदो जति सब बाहिरबाट मगाउने, गोलभेडा बाहिरबाट मगाउने, अनि विदेशबाट गएर कमाएको पैसाले चाहिँ सबै किन्ने अनि खाने, होइन?
हो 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 हो
अहिले गाउँमा जाने हो भनेदेखि गाउँमा तपाईँ जानु सक्नुहुन्छ, गाउँमा बियरको बोतलहरूले चाहिँ बारीभरि बियरको बोतल लडिरहेको भेटिन्छ, बाटोभरि बियरको बोतल लडेको देखिन्छ।
हो हो
तर गाउँमा एक डबका जाँड खाउन भन्यो भनेदेखि जाँड खान पाइँदैन, होइन?
हो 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 हो
त्यतिसम्म चाहिँ हाम्रो बाहिरबाट चाहिँ हामीले माथि हस्तक्षेप भइरहेको छ। अहिले हामीलाई चाहिँ विदेशी रक्सीहरू गाउँ गाउँमा छ्याप छ्याप खान पाइन्छ, तर गाउँमा चाहिँ गाउँको रक्सी, गाउँको उत्पादन हामी खान पाउँदैनौँ।
हो
किनभनेदेखि यो नीति, होइन, गभर्मेन्ट स्थानीय लोकल लेभलले लिने नीति, सरकारहरूले लिने नीति चाहिँ जनतामुखी छैन, होइन, विदेशीमुखी भयो।
हो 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 हो
विदेशी उत्पादनलाई नेपालमा भित्र्याउने र उपभोग गर्ने आरामले, होइन, विदेशमा एउटा एक भाइ त विदेशमा छ, कोही कोही न कोही त, होइन, वा त बहिनी छ, होइन, कोही कुवेतमा गइराखेको होला, कोही अरबमा छ, कोही मलेसियामा छ, कोही लन्डनमा छ, कोही युएसमा अमेरिकामा छ।
हो हो
उहाँहरूले कमाएको पैसाले चाहिँ नि बाहिरबाट आयातित हामी चाहिँ खाद्य सामग्री, पेय पदार्थ, डिउ घरभरि छ, घरमा तपाईँको चाहिँ नि डिउको कार्टुन कार्टुन राखेको छ, होइन?
हो हो हो
तर स्थानीय उत्पादन हामी खान पाउँदैनौँ। अहिले त्यहाँको मानिसहरू पानी पनि खाँदैन गाउँतिर, डिउ खान्छ, धान रोपिराखेको छ डिउ खाँदै, कोदो रोपिराखेको छ डिउ खाँदै, होइन?
हो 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 हो
यो के हो त भन्दाखेरि स्थानीय सरकारले त्यहाँका जनताहरू, होइन, जो जनताहरूलाई चाहिँ नि त्यो चिज खानु हुँदैन, त्यसले हाम्रो शरीरमा भोलि गएर त्यसले यो यो रोगहरू निम्त्याउँछ भन्ने जानकारी दिन नसक्नु र बाह्य उत्पादनलाई चाहिँ हाम्रो गाउँ गाउँमा पुर्याउनु, त्यो एउटा त्यो केले चाहिँ नि त्यसलाई बढावा दियो भन्दाखेरि नीतिले। नीति त रोक्ने खालको हुनु पर्यो नि त, होइन?
हो हो। पछिल्लो समय ब्राह्मणवादको हाबी धेरै हाबी भयो हैन?
हजुर।
यहाँको भूमिपुत्र मूलवासी पछाडिको वर्गहरू एउटै लिगमा हिँड्नु सकेन भन्ने गरेको छ। वास्तवमा यहाँको भूमिपुत्र मूलवासीहरू पछाडिको वर्गहरू दलितहरू हैन मधेसी वर्गहरू किन एक ठाउँमा उभिन सकेन?
अब पहिलो कुरो त ब्राह्मणहरूले देश खायो खायो भन्छु म चाहिँ, ब्राह्मणहरूले देश खाएको म भन्दिनँ।
हो एकदम एकदम।
बाहुनहरूले देश खायो, देश लुट्यो, बर्बाद पार्यो, यो हुँदै होइन।
हो
बाहुनले देश खाएकै छैन। त्यो ठाउँमा हामी गयौँ भने पनि खान्छौँ क्या, खाने नै हो त्यो ठाउँमा गएपछि त।
हो हो हो
तर कम्तीमा पनि हामी त्यो ठाउँमा पुग्न सक्ने हैसियत हामी राख्दैनौँ नि त।
हो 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 हो
त्यो ठाउँमा जो पुगे पनि खान्छ। तपाईँ आफ्नो घरमा तपाईँसँग भएको सामग्रीहरू, सामानहरू, खाद्य सामग्री, पेय पदार्थ तपाईँले आफ्नो मनलाई खानुहुन्छ, पिउनुहुन्छ नि, होइन?
हो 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 एकदम।
त्यो त स्वाभाविक छ त।
हो
अनि देशको राज्यको सञ्चालनमा उहाँहरू भएपछि उहाँहरूले नखाएर कसले खान्छ त?
हो हो हो
मैले खाने, म त त्यहाँ पुग्दै त पुग्दिनँ, त्यो ढुकुटीमा त मेरो पहुँच नै छैन। त्यो पहुँच जसको पुग्छ उसले खान्छ क्या।
हो
त्यो बाहुनले खायो नभनौँ, त्यहाँ नेवार गयो भने नेवारले पनि खान्छ, म राई गयो भने मैले पनि खान्छु।
हो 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 हो
त्यही खाने ठाउँमा पुग्नको लागि चाहिँ मानिसहरूले प्रतिस्पर्धा गर्ने हो के।
हो हो हो
प्रतिस्पर्धा खोइ त यहाँ, होइन? त्यो त बाहुनले खाइहाल्छ नि, किन प्रतिस्पर्धै बाहुनको छ, एकपछि अर्को बाहुनहरू लाइन लागेर बसिराखेको छ।
हो
अनि त्यहाँ त जनजाति त छैन।
हो हो
अशोक राई कहाँनिर बसिराखेको छ बिचरा, कहिले त्यो पुग्न सक्ने ठाउँमै छैन अशोक राई, होइन?
हो हो हो
त्यस्तै हाम्रा धेरै जो राजनीतिक एउटा च्यानलमा बसेका मानिसहरू त्यहाँ पुगेर खान सक्ने ठाउँमै छैन।
हो
त्यसले गर्दा त्यो ठाउँमा कसरी पुगिन्छ, त्यो ठाउँमा कहिले पुगिन्छ, को को पुग्ने भन्ने कुराको त अहिलेसम्म तयारी कुनै योजनै बनेको छैन आदिवासी जनजातिहरूको, मूलवासीहरूको।
हो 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 हो
त्यसले गर्दा मेरो आग्रह आदिवासी जनजाति, मूलवासी जे भने पनि यो भूमिपुत्र साथीहरूलाई मेरो हार्दिक आग्रह।
हो
हुन त म यो जानकार होइन है, यो विषयको म फेरि ज्ञाता होइन, पुरै पोलिटिक्सको ज्ञाता होइन, तर मैले अनुभूत गरेको, म आफैले पनि अनुभूत गरेको कुरा के हो भनेदेखि बाहुनले खायो बाहुनले सक्यो नभनौँ, होइन?
हो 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 हो
त्यो ठाउँमा हामी गयो भने पनि खान्छौँ क्या, र त्यो खाने ठाउँ नै हो।
हो हो
अवसर पाउने ठाउँ नै हो त्यो ठाउँ।
हो
म प्रधानमन्त्री भएँ, कार्यकारी प्रधानमन्त्री भयो भने म खाँदिनँ, खाइहाल्छु नि, गाडी चढेर हिँड्छु नि, राज्यको सुख सुविधा उपभोग गर्छु नि।
हो हो
तर त्यो ठाउँमा पुग्नको लागि के चाहिन्छ, कसरी सुरु गर्ने भन्ने कुराको कम्तीमा थालनी गरौँ। मैले एउटा अभियान सुरु गरेको थिएँ। कम्तीमा अहिले हामी 100 जना युवाहरू आदिवासी जनजातिका, कैलालीबाट एकजना थारू ल्याउँ, पूर्वबाट एकजना लिम्बू ल्याउँ, माथिबाट तोक्पेगोलाबाट एउटा चाहिँ शेर्पा साथीहरू, तामाङ साथीहरू सबै जम्मा गरौँ, राई लिम्बू सबै जम्मा भएर 100 जना साथीहरू बसौँ र एउटा राजनीतिक खाका निर्माण गरौँ।
हो हो हो
त्यो राजनीतिक खाका निर्माण गर्दाखेरि अहिलेसम्मको समीक्षा गरौँ, राजनीतिक समीक्षा गरौँ, 100 वर्षदेखि यताको राजनीतिक समीक्षा गरौँ, होइन?
हो हो हो
लिच्छवी कालतिर नजाउँ हामी, उता यो विभिन्न राणा शासनमा पनि नजाउँ, शाहकालदेखि यता, होइन, बाहुनहरूले एक छत्र खाइरहेको छ, होइन?
हो हो हो
त त्यो खाने ठाउँमा उहाँहरू हुनुहुन्छ।
हो
अब त्यो ठाउँमा हामी कसरी पुग्ने, त्यो ठाउँमा पुग्नको लागि बाधा के के हो, समस्या के के हो, त्यो ठाउँमा पुग्नको लागि हामीले के के योगदान दिनुपर्छ भन्ने कुराको एउटा सटिक समीक्षा गरौँ, एउटा चाहिँ नि केही लेखेरै लिखित रूपमै तयारी गरौँ, होइन?
हो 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 हो
र त्यसको लागि चाहिँ सबै साथीहरू गोलबन्द बनाउँ। त्यो 100 जनाले अर्को वर्ष 1000 मान्छे बनाऊ, होइन, मान्छे त्यसपछि अर्को वर्ष 5000 बनाऊ, कम्तीमा 10 वर्षको एउटा मिसन बनाऊ, 10 वर्षको एउटा राजनीतिक मिसन बनाऊ।
हो हो हो
10 वर्षमा कम्तीमा पनि हामी 1 लाख युवाहरू अथवा अभियन्ताहरू खडा गऱ्यौँ भने 1 लाख अभियन्ता पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल पहाड तराई सबै क्षेत्रका साथीहरू मिलेर बल्ल अनि समीक्षा गरौँ, देशमा हामी कहाँनिर छौँ, हाम्रो हैसियत कहाँनिर छ, हामी कहाँनिर हुनुपर्थ्यो, होइन, भन्ने कुराको समीक्षा गरौँ।
हो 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 हो
त्यसपछि 10 वर्षपछि एउटा गतिलो आन्दोलन सुरु गरौँ, युद्ध सुरु गरौँ।
हो
त्यसपछि मुलुकमा साँच्चै आदिवासीले, भूमिपुत्रहरूले आफ्नो माटोको आफूले उपभोग गर्ने, आफ्नो जमिनको आफूले उपभोग गर्ने, आफ्नो जल जङ्गलको आफूले उपभोग गर्ने त्यो अधिकार मिसन प्राप्तिको निम्ति हामी चाहिँ 10 वर्षको एउटा मिसन राखेर जाउँ, हामी सक्छौँ, सक्षम हुन्छौँ, होइन?
हो हो
तर यहाँ के छ, ए शान्तिराम राई फटा, होइन, बाहुनको पछि पछि लाग्यो।
हो जातीय कुरा गर्यो होइन?
बाहुनको पछि नलागेर कसको पछि लाग्नु त, होइन?
हो हो हो
बाहुन नै छ त अगाडि, होइन? तपाईँले कम्तीमा पनि एउटा ठुलो रुखको मुनि बस्नुभयो भने कि फल खान पाउनुहुन्छ, नभए शीतल चाहिँ ताप्नुहुन्छ क्या।
हो हो एकदम
त्यो सिक्रै सिक्रा भएको रुखको मुनि को बस्छ, को जान्छ यार?
हो
फल लागेको रुखतिर जान्छ नि मान्छे।
हो हो
स्वभावैले हाम्रो पनि आकर्षण के हुनुपर्छ, मेरो आकर्षण के हुनुपर्छ, मसँग लटरमा फल छ भने पो अरू मान्छेहरू आउँछ त म कहाँ फल खानको लागि, फल माग्नको लागि, होइन?
हो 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 हो
अथवा फल मसँग छ है भन्ने एउटा कम्तीमा भ्रम सिर्जना गरिदियो भने मात्रै पनि धेरै मानिसहरू मतिर आकर्षित हुन्छ।
हो हो
त्यस्तो भ्रम अरूले हामीलाई छरेको छ अनि हामी उनीहरूको पछि नलागेर कसको पछि लाग्ने?
हो हो
त्यो स्वाभाविक हो, यो नेचुरल कुरा हो, होइन?
हो
यसमा कुनै आग्रह पूर्वाग्रहको कुरै छैन, वास्तविक फ्याक्ट is fact.
हो
त्यसले गर्दाखेरि बाहुनको पछि लाग्यो, बाहुनको पछि लाग्यो, होइन?
हो
ठाउँमा जो छ उसको पछि लाग्ने, जातको कुरै होइन।
हो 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 हो
त्यो ठाउँमा एउटा गुरुङ शक्तिशाली भयो भनेदेखि उसको पछि लाग्छ, होइन? पहिले मुख्यमन्त्री चाहिँ नि पृथ्वी सुब्बा गुरुङ हुँदा गुरुङकै पछि लाग्यो नि मान्छे, होइन?
हो
शेरधन राई मुख्यमन्त्री हुनुहुन्छ, उहाँको पछि लाग्छ नि मान्छे, शक्तिको पछि लाग्ने हो।
हो हो एकदम
त्यो शक्ति कहाँ छ त? शक्ति निर्माण कसरी गर्ने, त्यो त्यतातिर चाहिँ हामी जाउँ।
हो हो
व्यक्ति विशेषले कसले कति जाँड खायो, कसले कति चाहिँ नि खर्च गर्यो, यतातिर हामी नजाउँ।
हो
एउटा हामीले एउटा मिसन बनाऊ, त्यो मिसनलाई चाहिँ नि एउटा डेस्टिनेसन गन्तव्य बनाऊ र त्यसमा मानिसहरूलाई गोलबन्द गर्दै लैजाउँ, अनि पो हामी राजनीतिक एउटा सफलता हासिल गर्छौँ त, पुग्न सकिन्छ त।
राजनीतिक मूलधारमा पुग्न सकिन्छ भन्ने कुरा। तर पछि
अब मैले यहाँनिर कुरा गरेँ, अब म एमालेको पछि लाग्छु, मेरो जाने ठाउँ नै छैन त।
हो हो
अथवा म यहाँबाट काङ्ग्रेसको पछि लाग्छु, होइन, बुढानीलकण्ठ पुग्छु, किन मेरो जाने ठाउँ नै छैन।
हो हो
अथवा म चाहिँ नि राप्रपाको शरणमा पुग्छु, मेरो जाने ठाउँ त हुनु पऱ्यो नि।
हो हो
खोइ त हाम्रो आदिवासीहरूले जाने ठाउँ कहाँ त? कुरा मात्रै ठुलो गर्ने साथीहरूले, होइन?
हो हो
यो चाहिँ बाहुनको पछि लाग्यो, यो फल्ना बाहुनको चाहिँ नि मतियार भन्ने मात्रै, अनि जाने ठाउँ चाहिँ बनाइदिएको कहाँ छ त?
हो
खै म कता जाने? चन्द्रगिरी जाने, म कता खोले खोला जाने?
हो हो
मेरो जाने ठाउँ हुनु पऱ्यो क्या। त्यो जाने ठाउँ भएपछि अनि गन्तव्य के हो त? म त्यो ठाउँमा जाने कि नजाने, मेरो गन्तव्य ठिक छ, होइन?
हो हो एकदम
त्यसले गर्दा मैले पूर्व मैले केही समय अगाडि माननीयहरूसँग कुरा गरेको यही हो, हामीले अहिले जो राजनीति गरिरहेका छौँ यो हाम्रो लागि राजनीति गरेको होइन, यो हाम्रो लागि राजनीति छैन।
हो हो
काठमाडौँ बसेको म 30 वर्षभन्दा बढी भयो, मेरो अहिले पनि मेरो जिन्दगी मेरो भविष्य सुरक्षित छैन।
हो हो
आर्थिक रूपले, सामाजिक रूपले, मेरो चाहिँ जागिरको हिसाबले, कामको हिसाबले म आफै असुरक्षित छु, होइन?
हो हो
किन भन्दाखेरि मेरो त कोही पनि छैन माथि, होइन?
हो
न नेपाली काङ्ग्रेसमा न मेरो मान्छे छ, न एमालेमा मेरो मान्छे छ, होइन?
हो हो
मलाई कसले तान्ने, मलाई कसले माथि लाने?
हो
त्यसले गर्दा म यहीँ छु, म जमिनमै छु, होइन?
हो हो हो
मेरो जाने ठाउँ छैन। त्यसले गर्दा त्यो जाने ठाउँ चाहिँ बनाऊ क्या साथी हो। मैले भन्नु खोजेको हाम्रो थुप्रै राईहरू माननीयज्यूहरू हुनुहुन्छ, होइन?
हो हो
थुप्रै लिम्बू साथीहरू माननीयज्यूहरू हुनुहुन्छ, अथवा आदिवासीहरू थुप्रै माननीय हुनुहुन्छ नि। पछिल्लो समयमा चाहिँ नि तपाईँको यो इन्क्लुसिभ, होइन, समावेशीको कारणले थुप्रै थुप्रै साथीहरू त आउनुभयो, तर आए पनि आफ्नै त्यो माननीयबाट निक्लिसकेपछि उहाँ आफै असुरक्षित हुनुहुन्छ।
हो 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 हो
किनभने उहाँको आर्थिक असुरक्षा, सामाजिक असुरक्षा होला, अथवा जागिर, होइन, त्यसपछि के गर्ने, कहाँ जाने भन्ने होला, त्यसपछि झोला बोकेर मलेसिया हिँड्ने, होइन, त्यो स्थिति छ त।
हो हो हो।
तर यो देशमै हामीले के गर्ने संरचना खोइ त हामीले निर्माण गरेको खोइ त राजनीतिक हाम्रो चाहिँ हतियार खोइ हतियार।
पछिल्लो समय हिन्दू राष्ट्र नेपाल फेरि घोषणा गर्नुपर्छ भनेर हिन्दू राष्ट्र नेपालको माग हुन थालेको छ। यो विषयले मूलवासीहरू, यहाँको आदिवासीहरू, यहाँको भूमिपुत्रहरूलाई कतिको असर पर्छ या पर्दैन? हिन्दू राष्ट्र हुनुपर्छ देशमा, के लाग्छ तपाईँलाई?
पहिलो कुरा त हिन्दू राष्ट्र बन्न सक्छ।
हो
किन सक्छ भनेदेखि हामीले हिन्दू राष्ट्रलाई रोक्न नसक्ने अवस्था हुन सक्छ, होइन?
हो हो
त्यो एउटै कारण हो। मैले अघि पनि भने हिन्दू राष्ट्र या कुनै पनि धर्मको नामको यहाँ राष्ट्र बन्न सक्दाखेरि हामी चाहिँ कहाँ छौँ त, हाम्रो स्थिति के छ त, होइन?
हो हो
हामी राई राई नै मारामार गरिरहेको अवस्था छ, हो, राई र लिम्बू बीच काटाकाट गरिरहेको अवस्था छ।
एकदम हो
राजनीतिक रूपले हामी युनिटी हामीमा छैन, सैद्धान्तिक रूपले हाम्रो एकता छैन, हामी आफै फ्र्याक्सन भएर बसिरहेका छौँ, होइन?
छैन। हो हो
हामी शेरबहादुर देउबाको नाममा लडिरहेका छौँ, हामी केपी ओलीको नाममा लडिरहेका छौँ।
हो हो
भनेपछि यहाँ हिन्दू राष्ट्र आउनु कुनै अनौठो कुरै होइन, कुनै ठुलो कुरै होइन, आउन सक्छ।
हो
त्यसलाई रोक्नको लागि हामीसँग तयारी केही छ?
हो
राजनीतिको बागडोर सम्हालेका हाम्रो कोही साथीहरू हुनुहुन्छ र उहाँले हिन्दू राष्ट्रलाई रोक्नको लागि हामीसँग यो यो कार्यक्रम छ भनेर केही ल्याउनु भएको छ, तयारी छ?
हो हो
यदि त्यस्तो तयारी छ र साँच्चै 40% आदिवासीहरूले यो हिन्दू राष्ट्र हुनु हुँदैन, ल्याउनु हुँदैन भन्ने एउटा अभियान चलाएर सबैलाई गोलबन्द गर्नु सक्यो भनेदेखि त कसको तागतै छैन नि यहाँ हिन्दू राष्ट्र ल्याउने, होइन?
हो
तर हामी आफै के छौँ, कमजोर छौँ। त्यो हाम्रो कमजोरीको फाइदा उठाउँछ, हिन्दू राष्ट्र हुन सक्छ, भोलि क्रिस्चियन राष्ट्रै हुन सक्ला, भोलि अल्लाह राष्ट्र हुन सक्ला, होइन?
हो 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 हो
एउटा बुद्ध त छँदैछ, बुद्धको देश हो, तर बुद्धै कमजोर भइरहेको अवस्था छ।
हो हो हो
त्यसले गर्दा हाम्रो त किराँत प्रदेश, हाम्रो किराँती, हाम्रो जाति, हामी किराँत धर्मी, होइन?
हो हो हो
खै त हामी कहाँ छौँ? त्यसले गर्दा समीक्षा गर्नु जरुरी छ।
हो
हामीले अहिले के छ भन्दाखेरि एकजना साथीलाई भेट्ने बित्तिकै उसको खराब पक्षबाट हामी सुरु गर्छौँ।
हो
ए यो फटा हो, यो दलाल हो, यसले यति खाएको छ, यो फल्नाको झोला बोकेर हिँडेको मान्छे हो भनेपछि ऊ हाम्रो पक्षमा लाग्छ?
हो हो एकदम हो
लाग्दैन नि, होइन? ऊ चाहिँ नेपाली काङ्ग्रेसको झोला बोकेर हिँडेको यो फटा हो, कसरी हो ऊ हाम्रो मान्छे हो, मलाई यस्तो भन्छ, म के जानु त्यहाँ?
हो हो
होइन, उसको राम्रो पक्ष, ए यो मान्छे बौद्धिक मान्छे हो, यो मान्छे हाम्रो समुदायलाई चाहिने मान्छे हो, यो मान्छेको चाहिँ नि क्यापासिटी यति छ, ऊ राजनीतिक रूपमा पनि सचेत छ, उसलाई हामीले गोलबन्द गर्नुपर्छ भन्ने हिसाबले लाग्यो भने पो सबै साथीहरूमा एउटा युनिटी हुन्छ त।
हो हो हो
अहिले त त्यही देख्दिनँ म त खालि एकले अर्कालाई धारे हात लगाइरहन्छ, यो बाहुनको पछि लाग्ने यसको काम छैन, जा सकियो।
हो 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 हो
अब त्यो त गयो त, होइन? त्यो पनि एउटा शक्ति त हो नि। मान्छे एउटा होला, तर त्यो मान्छे चारजना मान्छे भएपछि एउटा शक्ति बन्छ क्या।
एकदम।
हामीले त्यस्तो धेरै व्यक्तिलाई हामीले आइसोलेसनमा पठाइसक्यौँ।
अँ हो
आइसोलेसनमा पठाइसकेपछि त हामी त सिधै कमजोर छौँ नि।
हो हो
हाम्रो मिसन छैन, हाम्रो कहाँ छ धर्म, कहाँ के भद्रगोल छ।
अँ अँ हो
यसको लागि चाहिँ ठन्डा दिमागले एउटा समूह, एउटा युवाहरू एकदम विचारले एकदम स्वच्छ भएका, एकदम पवित्र, एकदम स्वार्थ रहित, एकदम उच्च भावना भएका साथीहरू बसेर यो विषयलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने समय अब चाहिँ आयो।
हो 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 अँ हो
अब छलफल गर्ने दिन आयो साथी हो।
हो
म आग्रह गर्छु यो छलफलमा मेरो आवश्यकता छ भनेदेखि मलाई पनि बोलाउनु होइन।
हो
म आफू म्युजिक फिल्डको मान्छे हो, म यो विषयमा नबोलौँ भन्छु। खास गरेर मलाई त गीत सङ्गीतै ठिक छ नि, हामी आदिवासी गीतै त्यत्रो गाएर हिँडेँ मैले।
हो, एकदम एकदम, हो
60 सालको जनआन्दोलनको 61-65को जनआन्दोलन को पछि हामीले चाहिँ नि एउटा आदिवासीलाई पनि उनीहरूको एउटा शिर ठाडो बनाउनु पर्छ, यो देशको चाहिँ एउटा छुट्टै सत्ता हो, छुट्टै एउटा जाति हो, उनीहरूको छुट्टै राज्य छ भन्ने अनुभूत गराउनलाई एउटा राष्ट्रिय गीतै मैले बनाइदिएँ।
हो।
तर खै त कता
त्यो गीतले पनि त हक अधिकार खोजेको छ नि त, होइन?
त्यो गीत आफैमा एउटा नेताले 3 घन्टा भाषण गर्ने कुरा चाहिँ त्यो एउटा 5 मिनटको गीतमा सबै कुराहरू छ।
हो हो
तर त्यो कुरा खै मनन गरेको खै होइन।
हजुर हो
बेल्जियममा हुनुहुन्छ आदिवासी साथीहरू, अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ होइन।
हजुर हो
लन्डनमा बस्ने, विदेशमा बस्ने साथीहरू समुद्रको छेउमा बसेर बियर खाँदै, हाफ प्यान्ट लाएर बियर खाँदै भन्नुहुन्छ क्या, ए बाहुनलाई मार न त्यहाँ, ठोक न ठोक, तिमीहरू कहाँ छौ, ए राई लिम्बू आदिवासी हो भन्नुहुन्छ क्या, कराउनुहुन्छ उहाँहरूले क्या।
हो हो हो
त्यसो पनि नगरौँ होइन। त्यति साह्रो हामी एउटा जातीय रूपमा पनि एउटा हामी यहाँ मिलेर बसेका छौँ।
हो हो
अब पल्लो घर वल्लो घर काटाकाट गर्ने अवस्थामा हामी नजाउँ होइन, एउटा सद्भाव त कायम गरौँ होइन, भन्दा अतिवादी पनि हुनु हुँदैन।
हो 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 हो
अहिले हामीले जातलाई खराब देख्नु हुँदैन होइन।
हो हो
त्यो जात किन खराब भइरहेको छ भन्ने चाहिँ समीक्षा गर्नु जरुरी छ। म राई हो होइन, म पछि परेँ, म किन पछि परेँ भन्ने चाहिँ समीक्षा जरुरी छ।
हो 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 हो
म पढ्न नसकेर पछि परेँ कि, मैले चाहिँ बोल्न नजानेर पछि परेँ कि, मेरो शक्तिमा मेरो मान्छे नभएर पछि परेँ कि, मैले अवसर नपाएको विभिन्न कारणहरू हुन्छ।
हो हो हो
त्यो कारण चाहिँ पत्ता लगाउनु पऱ्यो क्या।
हो।
यहाँ कारण चाहिँ पत्ता लगाउने न, ए फल्ना डुब्यो गयो होइन, यतातिर हामी गयौँ, अतिवादतिर हामी गयौँ, यतातिर हामी नजाउँ। मेरो आग्रह चाहिँ यो छ।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर,
कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा यस्तो प्रश्न सोध्नु मन लाग्यो मलाई। शान्तिराम राईको अनुहारको व्यक्ति यो देशको प्रधानमन्त्री राष्ट्रपति हुन सुहाउँछ कि सुहाउँदैन?
अवश्य सुहाउँछ, एकदमै सुहाउँछ, एकदमै सुहाउँछ।
म्याच गर्छ? हो
शान्तिराम राईको अनुहारको मानिसहरू एक दिन प्रधानमन्त्री हुनैपर्छ यो देशमा।
हो
प्रधानमन्त्री, राष्ट्रपति, कार्यकारी राष्ट्रपति नै हुनुपर्छ।
हो
तर त्यो अहिले हतार गर्नु हुँदैन, त्यो त्यति आत्तिहाल्नु पर्दैन।
हो।
प्रधानमन्त्री हुनलाई, राष्ट्रपति हुनलाई समयले माग गर्यो, त्यही मैले भन्दैछु, समयले माग गरिसक्यो साथी हो।
समयले अब माग गरेको छैन र सर? हो हो
राजनीतिक यो यत्रो यात्राले अब त हामी थाकौँ न यार, अरूलाई खालि भर्याङ बन्दा बन्दा कहाँ थाप्दै चढाउँदै माथि चाहिँ पठाउँदै फेरि अर्को आउँछ, कहाँ थाप्दै चढाउँदै कति माथि पठाउनेहरूलाई मात्रै, हामी आफ्नै मान्छेलाई पनि माथि पठाउँ, हामी आफै नै माथि जाउँ न।
हो हो।
कम्तीमा यो मिसनमा अब हामी लाग्नुपर्छ, त्यो समय आयो।
हस् त, मैले केही सोध्नु भुलेको र तपाईँलाई केही बोलौँ बोलौँ भनौँ भनौँ लागेको कुरा छ भने अन्तिममा बताइदिनु होला।
अनि मेरो भन्नु यति हो कि अहिले हामीले बाहुनले खायो, छेत्रीले खायो, राईले खायो, लिम्बूले खायोतिर होइन, कसले खायोतिर हामी जाँदै नजाउँ, हामीले कसरी खाने अब भन्नेतिर चाहिँ जाउँ।
हो
अरूले कसरी खाएमा नजाउँ, हामीले चाहिँ कसरी खान सक्छौँ।
हो
राज्य सत्ता के हतियार हुनुपर्छ, त्यो मिसन के हुन सक्छ, त्यो बात के हुन सक्छ भन्ने महत्त्वपूर्ण र गहन छलफलमा हामी लाग्ने बेला भइसक्यो।
हो
आजै लागौँ, भोलि नै लागौँ साथीहरू। मेरो आग्रह चाहिँ जो जो राजनीतिमा साँच्चै लागिरहनु भएको छ तपाईँहरू, म पनि यो देशको प्रधानमन्त्री बन्छु, म पनि यो देशको राष्ट्रपति बन्छु भन्ने हिसाबले चाहिँ लाग्दिनु पर्यो।
हो।
होइन मैले चाहिँ अरूलाई राष्ट्रपति बनाउने हो, मैले चाहिँ अरूलाई प्रधानमन्त्री बनाउने हो भनेर मात्रै लाग्ने होइन। तपाईँहरू त्यसरी नै लागिरहनु भएको छ। तपाईँ आफू राष्ट्रपति र प्रधानमन्त्री त जिन्दगीमा बन्दै बन्नुहुन्न यो लाइन, यो च्यानलबाट त। नेपाली काङ्ग्रेसबाट कुनै पनि आदिवासी जनजातिले जिन्दगीमा राष्ट्रपति प्रधानमन्त्री बन्न सक्दैन, न एमालेबाट सक्छ, न राप्रपाबाट सक्छ, कुनै पार्टीबाट पनि यो सम्भव नै छैन होइन। त्यसले गर्दाखेरि अब सम्भव हुने मेकानिजम कसरी तयारी गर्ने त्यतातिर लागौँ। धन्यवाद।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much यहाँहरू सबै।